रहेछ न दिपक भाइ एकदम पीडित
नसक्या हो।
सहमतिमा बिहे गरेको, सहमतिमा छोरछोरी जन्मेको, वैवाहिक बलात्कारको केस हाले।
हो। हस् हस्, thank you.
कति ठाउँमा त बिचरा केटा मान्छे नि पीडित हुन्छन् कि, त्यो केटी मान्छेले धेरै छुट दिएर हो क्या हो।
पीडित त छोरा मान्छे पनि पीडित हुन्छन् क्या, हुँदैन भनेको होइन, तर के कुराले पीडित हो त भनेर बुझ्नुपर्छ।
हो भने भाइ तँलाई म सहयोग गर्छु, पिर नगर, बस्ने व्यवस्था चाहिँ गर है कान्छा। मलाई काम खोज्ने यसो गर, पिर नगर। तँ धन्न सहेको रहेछस्। आज मलाई एउटा भित्तो खोजेर हिँड्दै गर्नेले त्यो एउटा भित्ताको भरमा भित्तो खोजेर हिँड्नेले
ल दिपालाई ताना त, दिपा आइथ्यो तल
आइज त्यसले नत।
तान भनेको क्या।
केटी मान्छेहरूको भए रोएर बोल्न पनि सक्थेन होला त्यो दाइ बिचरा, मन रोहा तर त्यो आँसु नआएको केटा मान्छे त्यो बोली हेर्दाखेरि
धन्न सहयोग हो भाइ,
आँसु नआएको
बिचरा।
मैले धन्न त्यस्तो छोरा मान्छे त मैले पहिलोचोटि देखा।
मैले नि पहिलोचोटि नै देखेँ।
अन्त
त्यत्रो म्यासेज प्रुफ नम्बर चाहिँ हुँदा नि अझ दिपाले गरेको यो छोरासँग फकाएर म्यासेज गरेको भन्न लाज नलाउने छि।
हो, म नेपालमै हो। त्यो बच्चालाई उ गरेर
त्यो बच्चालाई दिदी त्यो जान जान त्यस्तो देखाएको हो कि, त्यस्तो के होइन, जान जान त्यस्तो बनाएको हो। बरु बाउ नभए टुरो हुन्छ होला नि, आमा भएको छोराछोरी कहिले टुरो हुँदैन, बाउ नभए टुरो हुन्छन्, आमा भएको छोराछोरी कहिले पनि टुरो हुँदैन।
त्यही त टुरो छ अरे, ल मेरो छोरो यहाँ पढाउँछु पैसा हाले यति भनेर पो त्यो पो
ल देविका दिदी सुन्नु न, पैसाको त्यति उ गर्छ है, उनीहरूको कुरा जसै पैसा त्यति गर्छ, फलानुले यति गरे मैले यति सहयोग गरेँ यति यता ठाउँमा गर्छु भन्छ, त्यो बच्चाले एउटा जुत्ता लाएर किन लगाइदिन सकेन त? उसको दिदीबहिनी को हो त्यो? त्यत्रो पैसा फाल्ने दुनियाँलाई सहयोग गर्ने त्यो बच्चालाई किन राम्रो नलाइदिएको, तातो नलाइदिएको त? त्यो देखाउनकै लागि होइन।
आउँछ नि 3 बजेपछि म लाइभमा भन्।
म त अमेरिकामा बस्ने एकजना सिस्टर हुनुहुन्छ, उहाँको कल उहाँको कुराले म एकदम पोजिटिभ भाइब्रेसन गरेर हिँडेको छु। मलाई धेरै नचलाओ, मलाई चलायो भने ठिक हुन्न, मैले भनिदिइसकेँ। मलाई फेरि अबदेखि मलाई चलाएर हिँड्दाखेरि चाहिँ गतिलो हुन्न, जिन्दगीभर हिँडिराखेको हुन त केही फरक पर्दैन, त्यही
ल गाइजहरू हो भने साँचो बोल्नु बरु थोरै बोल्नु क्या, म त त्यही भन्छु।
मलाई त्यही हो।
आमै क्यानाडा नजाऊ न, मलाई फेरि ट्याप्प एयरपोर्टमा तिमी हुँदाको आएको छ त मलाई।
ए फेरि अहिले अमेरिका पो हो, उहाँ सर्नु भयो र?
त्यहाँ नजिकै हो नि त। होइन होइन होइन, त्यहाँबाट नजिकै हो के, म अहिले पस्नु।
रूपासी ए हो थाहा, अमेरिका र क्यानाडा नजिक हो, मलाई थाहा। बोर्डर हो नि, इन्डिया र उसको बोर्डर जस्तै हो क्या प्यारी नेपालको।
जे पनि गर्ने भने जे पनि बोल्ने छ।
भाग्यमानी भएपछि सानै उमेरमा पिन्सिन, अब बल्ल बिहा गर्ने जस्तो देखिन्छ फोटो भिडियोमा।
के अन्त नि आफू मेहनत नगर्ने ऊ त्यस्तै मेरो गु कहाँ हक्छ भनेर खोजेर हिँडेपछि नि कहाँबाट प्रगति उन्नति, अर्का बारेमा नराम्रो सोचेपछि कहाँबाट हुन्छ? राम्रो सोचे
पोजिटिभ सोच्यो भने एकदम हो, जो व्यक्तिले अरूको बारेमा नि राम्रो सोच्छ नि त्यो व्यक्तिलाई जीवनमा कहिले दुःख हुँदैन, सच्ची हो।
आज पनि नराम्रो सोच्दिनँ म। आज चाहिँ सोचेँ मैले नराम्रो होइन। डियर सानो thank you, मलाई हेल्प मी, पछि म भनौँला, हेल्प चाहिएपछि भन्छु है। अब म 11 गते पछि भन्छु। होइन क्या, के अरे सानो, के अरे कसले कहाँ हक्छ भनेर खोज्दै हिँड्नुको साटो त्यो ऊ गऱ्यो भने आफूलाई फाइदा हुन्छ। तर हिजोसम्म पनि म ती महिलालाई मैले कसम नराम्रो सोध्ने थिइनँ यार। मलाई त आजको रेकर्डले त मलाई फिन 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 भयो भने हजुर सिस रे म हेल्प मागौँला है डियर सानो, हेल्प चाहिन्छ मलाई हजुरको
Not care के भनेर मेसेज इङ्ग्लिस पढ्न आउनु।
जीवनमा। त्यही भएर मैले काम गर्न सिक, उ गर्न सिक के हो। पैसा फस्यो पीडित होला ऊ, तिमीहरू नभयो भने मैले पीडित छैन त्यो फलानी ऊ हो कहिले भनेको छैन के। तर आजको रेकर्डले मलाई फिन फिन बनायो क्या। अफिसमा थिएँ भाइ म त त्यतिखेर लाइभ बसेँ एकछिन।
कसैको वास्ता नगर्नु भनेको उहाँले डियर सानो सिस्टरले।
त्यही भएर त गएको त
ए ल thank you, म गर्दिनँ माया। तर आज मलाई रेकर्डले बहुत, सबैभन्दा मलाई रेकर्डको चित्त कहाँनिर दुखेको थाहा छ मलाई? कहाँनिर बरु बोल्ने मान्छेसँग पनि मलाई त्यो रेकर्ड गरेर मलाई पठाउने मान्छेसँग रिस उठेको।
सही हो।
दिदीले तान तान भन्नुभयो।
बनाउन सक्दिनँ।
मान्दैन है देविका, पनि के हेरेर बसेछस्?
आउनु खोइ त, प्राइभेट आइडी छ, प्राइभेट आइडी बनाएको त माथि छैन त, कसरी तानिदिनु खोइ त, ल देखाउँदैन।
बिचरा
यो आइडीमा त म
तपाईँले रिक्वेस्ट गर्नु न दिदी, अनि माथि बल्ल तान्न मिल्छ प्राइभेट भएको।
ए पोस्ट गर्नु न।
ए ल ल, आज त मलाई रिस उठ्यो क्या धेरै नै। शालीन मान्छेलाई धेरै चलाइरह्यो नि। गु कहाँ हक्छ भने फेकेले कहाँ पुऱ्याइसक्यो मान्छे चाहिँ कहाँ पुर्याएर
कसले पुऱ्यायो मलाई? अहिलेसम्म त कसैले पुऱ्याएको छैन बाबाई।
नाम भनिदिन्छु कसले पुरा भनेर थाहा हुन्छ अनि।
देविका बस्नेतले हो, कसले हुन्छ?
देविकाले हो।
के हो म
पासपोर्ट पनि छ भन्न।
होइन कि खोजौँ भनेर तपाईँ झड्का दिनुहुन्थ्यो, खोजौँ न अनिवार भनेर। खोजिनँ, खोजुन् म। पापा
मोहिनीको होइन, मोहिनी बहिनीलाई फेके फेके भन्थे, फेके सेटिङ पनि हेर है टोली,
अनि
देख्यौ मोहिनीको सेटिङ?
के खाइ यिनीहरूलाई भनेको यता गडपड के वाचपड के अरे ओइ साजिना दिदी।
मेरो पछाडि गर्दा ठिक भयो, मैले कहाँ हक्छ अनि खाम्ला भन्दै ठिक रहेछ, मेरो भित्तो हेरेर बस्दा बस्दै।
भित्तोले त कहाँ पुऱ्याइदियो थाहै छैन।
अब त गु हेरेर बस्यो भने मात्रै हो अब त।
सम्झना दिदी म भेट्न आउँछु क्या, तिमीलाई टेन्सन नगर। तिम्राको लुगा लाउनु पर्छ क्या, तिम्रा कपडा
होइन, मलाई सरप्राइज दिएको एकदम मनपर्छ ला
हो का दिदी।
हो। त्यो चाहिँ के अब तिमीले अब सबै त्यस्तो हुँदैन क्या, सरप्राइज दिएको मनपर्छ। मेरो घरमा कोही आए गए बस्यो, साथीभाइको सम्बन्ध भयो, भोलि चित्त बुझेन भने पनि यसरी सामाजिक सञ्जाल चाहिँ तताइँदैन क्या, बरु चुप लाएर बसिन्छ।
दिदी मलाई त कसम होला, मलाई
हो
बरु म्यासेन्जरमा गएर तैँले मलाई किन यसो भनिस् भनिन्छ होइन, त्यो पनि भन्न मन लागेन भने बरु ब्लक हानिन्छ होइन।
यस्तो त मनै पर्थेन के, म कस्तो जन्जालमा फसेँ।
हो,
तर एकचोटि मिलिसकेको मान्छेलाई सामाजिक सञ्जालमा आएर नमिलाइदिनु क्या।
ए सिउ सुन देवराज बुढाथोकीको लाइभ खुल्दैछ, सिउ सुन देवराज बुढाथोकीको सुरुदेखि अन्तिमसम्मको लाइभ खुल्दैछ, यो पनि सुनेर बस, तिमीहरूले फलो पनि गर।
को हो देवराज बुढाथोकी भन्ने फेरि?
सिउ सुन खुल्दैछ।
यसको पोइ भन्न आउँदो
ए
अनि साजिना दिदी त्यो कुर्ता त
हो भने यिनीहरूका जोइ पोइ देखेर मलाई थोरै रिस देखाएर सम्झना बहिनी।
के अरे नानी,
टाइट लाउनु भएछ त कुर्ता, त्यो त मलाई ठिक हुने किन टाइट लगाएको के?
यो टाइट भए यो अलिकति मोटारो
अनि मलाई देऊ क्या यतातिर।
ल के म भोलि जान्छु अनि शनिबार र आइतबार सिटिटी बन्द हुन्छ भनिरहेको छु। अनि यसले नि मलाई टिकट ट्याग नै दिने भने क्या, अब म कहाँ जाने, बन्द भए अब यो पठाउने ठाउँ शनिबार र आइतबार बन्द हुन्छ। म
के के आउँछ हेर, केटा केटा के के आउँछ मलाई पोर्चुगलबाट हेर है।
मैले के ल्याइदिउँ त भन त यो दिपा दिदीले,
फेरि मैले दिपालाई नि पठाउनु पर्ने होला, तिमीहरू त्यहीँ छ जस्तो लाग्छ।
यो दिपा दिदीले धेरै चुप बस्नु।